लोक नृत्य सहितको प्रस्तुतिले तराई मधेस अहिले झिझियामय बनेको छ। मिथिला संस्कृतिलाई झल्काउने रङ्गी बिरङ्गी पोसाक लगाएका महिलाहरू महोत्तरी सहित सम्पूर्ण तराई मधेसका गाउँ गाउँमा साँझ हुनासाथ झिझियाका लोकगीत घन्किन थाल्छन्। घटस्थापनामा सुरु भएर दशैंभर प्रदर्शन गरिने यो अनुष्ठान महिलाद्वारा नै सञ्चालन, संयोजन र प्रस्तुत हुने गर्दछ। यस्तै खालका गीतहरू निरन्तर गाउँदै महिलाहरू समूह बनाएर झिझिया नृत्यमा सहभागी हुन्छन्। राति खाना खाएर ग्रामीण देवता ब्रह्म बाबाको मन्दिरमा जम्मा भई झिझिया नृत्य गर्ने गर्छन्। नृत्यमा सहभागीहरूले रङ्गीबिरङ्गी कागज तथा फूलहरूले सजाएका घैँटोले बनाएको झिझियामा साना साना प्वाल पारिएको हुन्छ र त्यसभित्र दियो बालिएको हुन्छ। मिथिलाञ्चलको पहिचान बोकेको यस लोकनृत्य झिझियामा दलित महिलाहरूको बढी सहभागिता हुने गर्दछ। झिझिया नृत्य 7औं शताब्दीदेखि सुरु भएको भए पनि पछिल्लो समय यसको मौलिकता हराउँदै गएको मिथिला सांस्कृतिक विकास केन्द्र महोत्तरीका पूर्व अध्यक्ष राजेश्वर ठाकुरले बताउनुभयो।
वा नगरपालिका यिनीहरूले अझ बढी ध्यान दिनुपर्छ। उनीहरूले एउटा यसलाई एउटा प्रतियोगिताकै रूपमा गराए अझ राम्रो हुन्छ। यहाँ त थुप्रै हुन्छ, अहिले पनि ठाउँ ठाउँमा गाउँ गाउँमा झिझिया बनाएर नृत्य प्रदर्शन गरिरहेका हुन्छन्। त धार्मिक चिजसँग पनि जुरेको छ, तर अहिले धार्मिक कुरा सबै नभने पनि त्यो हाम्रो संस्कृति नै जोगाउनको लागि पनि यो झिझिया नृत्यलाई जोगाउनु पर्ने आवश्यकता छ।
पछिल्लो समयमा झिझियामा युवा पुस्ताको सहभागिता न्यून रहेको छ। त्यसैले यसको सांस्कृतिक पक्षलाई संरक्षण सम्वर्धन गर्न स्थानीय सरकार तथा प्रदेश सरकारले पनि भूमिका निर्वाह गर्नुपर्ने पूर्व सभासद बसन्ती देवी झाको भनाइ छ।
कहलथिन जे संस्कृति मन्त्रालय खुलल छै, ठीके खुलल छै, लेकिन एकोटा काज केओ कहै जे संस्कृति मन्त्रालय केलकैए, देहातसँ लऽ कऽ शहर तक कहीं नहि। संस्कृति मन्त्रालय मात्रे खुलल छै नामके लेल, से एकरा लेल ओ पहल करो, एहिठमनसँ एकरा उजागर करो। संस्कृति मन्त्रालयके हमसब कहबै जे अनुरोधे कऽ कऽ कहबै जे एकरा बढ़िआँसँ उजागर करो, सामाके, ई झिझियाके।
ग्रीष्मको विदाई र शीतको आगमनसँगै नवरात्रिभरि गाइने गीत र लोकनृत्य झिझियाले दशैंमा सबैको मनलाई प्रफुल्लित र आनन्द विभोर बनाइदिने गर्दछ। परापूर्वकालदेखि विशुद्ध तान्त्रिक विधिमा आधारित झिझिया नृत्यमा गाइने गीतमा शक्ति देवीको आराधना गर्ने गरिन्छ। महोत्तरीबाट गोपाल झाको रिपोर्ट।